नमस्ते, आजको यस ऊर्जावान र तथ्यपरक मार्केट एक्सप्लेनरमा यहाँहरूलाई स्वागत छ। बजारमा चलेका अनेकौं हल्ला र अनुमानहरूलाई एकछिन पर राखौं र म्याक्रो डेटादेखि माइक्रो चार्टसम्मको यो सुगठित यात्रा सँगै तय गरौं। आज हामी विशुद्ध रूपमा तथ्याङ्क र चार्टले मात्र के बोलिरहेका छन् भन्ने कुरा छर्लङ्ग पार्नेछौँ। आजको यस प्रस्तुतिमा हामी सरसर्ती यी पाँचवटा कुराहरू हेर्नेछौँ। 1. नेप्सेको साप्ताहिक बजार सिंहावलोकन। 2. सेक्टर र स्टकको पर्फर्मेन्स। 3. टप ब्रोकरको डेटा डिकोडिङ। 4. सरकार र निजी क्षेत्रको वर्तमान अवस्था। र अन्त्यमा 5. बजारको प्राविधिक विश्लेषण। ल, अब ढिला नगरी सुरु गरौँ हाम्रो पहिलो विषय नेप्सेको साप्ताहिक बजार सिंहावलोकनबाट। 79.49 सुन्दा एउटा अङ्क मात्र लाग्न सक्छ, तर यो नाटकीय गिरावटले बजारको मनोविज्ञानलाई मज्जाले हल्लाइदिएको छ। साताको सुरुवात 2817को बिन्दुबाट भएको थियो नि, तर समग्रमा 4 दिनको ट्रेडिङपछि बजारले रातो रङ्गमै विश्राम लिँदै 2738को बिन्दुमा आएर आफूलाई बन्द गरेको छ। अब यसले समग्र बजारमा कस्तो असर गर्यो त? बजारको कुल पुञ्जीकरण घटेर 46.71 ट्रिलियनमा झरेको छ। यसको सिधा अर्थ हो, एकै सातामा लगानीकर्ताहरूले झण्डै 85 अर्ब रुपियाँको धक्का बिहोर्नु परेको छ। सबै 13वटै सब इन्डेक्सहरू ओह्रालो लागे, जसमा हाइड्रोपावर सेक्टर सबैभन्दा नराम्ररी अर्थात् 3.76%ले तल झरेको छ। तर यस्तो कहाली लाग्दो अवस्थामा पनि एउटा अचम्मको कुरा के भयो भने डेभलपमेन्ट ब्याङ्क र म्युचुअल फन्डहरूले भने एकदमै सन्तुलित र स्थिर प्रदर्शन गर्दै बजारमा डटेर सामना गरे। अब म्याक्रो अवस्थाबाट अलि भित्र छिरौँ र हाम्रो दोस्रो विषय सेक्टर र स्टकको प्रदर्शनतर्फ लागौँ। स्पष्ट विजेता र हार्नेहरूको कुरा गर्दा यो साता टप लुजर्सको सूचीमा माइखोला हाइड्रोपावर अग्रस्थानमा रह्यो। यसले आफ्नो टप बिन्दुबाट 22.28%को भारी गिरावट भोगेको छ। त्यस्तै होटल फरेस्ट इन पनि 14%ले घट्यो। तर बजार सधैँ एकतर्फी हुँदैन। यस्तो खस्किदो बजारमा पनि शिखर पावर डेभलपमेन्ट र ग्रीन डेभलपमेन्ट जस्ता स्टकहरूले भने गजबको सुधार देखाउँदै राम्रै नाफा कमाएका छन्। र यसले बजारको मनोविज्ञान कसरी दुई ध्रुवमा विभाजित छ भन्ने कुरा एकदमै उत्कृष्ट ढङ्गले प्रष्ट पार्छ। एकातिर हेरौँ Himalayan Everest insurance, Nabil balance fund 3 र नेको इन्सुरेन्स जस्ता स्टकहरूमा लगानीकर्ताको ओहिरो लागेको छ, अर्थात् यी पपुलर बाई बनेका छन्। तर ठिक उल्टो इस्टर्न हाइड्रोपावर, मेन्सिया र ग्लोबल आइएमई ब्याङ्क जस्ता स्टकहरू भने भारी मात्रामा बिक्री भइरहेका छन् र पपुलर सेलको सूचीमा पर्न पुगेका छन्। अब लागौं तेस्रो र सायद सबैभन्दा चासोको विषयतर्फ, टप ब्रोकर डेटा डिकोडिङ। बजारमा विशेष गरी 58 नम्बर ब्रोकरको डेटालाई एकदमै नजिकबाट हेर्ने गरिन्छ। यो साता उनीहरूको अकुमुलेसन अर्थात् स्टक सङ्कलन गर्नेतर्फ एसएआइएल, एकेजिसिआइएल, रिडी, एनएचपिसी, सागर र एसवाई प्यानल जस्ता कम्पनीहरू देखिएका छन्। तर अर्कोतर्फ उनीहरूले नै केबिएल, एचएफआई, एमपिसिआइएल, एसओएचएल, जेबिएल, आरइएल र शिवम जस्ता स्टकहरूमा भने भारी मात्रामा डिस्ट्रिब्युसन अर्थात् बिक्री गरेको देख्न सकिन्छ। अब यहाँनिर एउटा अत्यन्तै गम्भीर शैक्षिक चेतावनी छ, ध्यान दिएर सुन्नुहोला। ब्रोकरले अकुमुलेसन गर्यो भन्दैमा त्यो सधैँ किन्ने सिग्नल होइन र डिस्ट्रिब्युसन भयो भन्दैमा सधैँ बेच्ने सिग्नल पनि होइन। अहिलेको फ्लोर सिट पहिलाको जस्तो शुद्ध र पारदर्शी छैन। ब्रोकरको कच्चा डेटालाई मात्रै हेरेर आँखा चिम्लेर निर्णय लिनु बजारमा अत्यन्तै भ्रामक र घातक हुन सक्छ, किनकि ब्रोकरको गतिविधि र प्राविधिक चार्टको बीचमा अहिले निकै ठूलो विरोधाभास देखिएको छ। उदाहरणको लागि एनटिसी, एकेजिआइएल र एनजिपिएललाई नै लियौँ। यी स्टकहरू टप ब्रोकरको अकुमुलेसनमा परे पनि प्राविधिक चार्टमा हेर्दा यिनीहरू डिस्ट्रिब्युसन फेजमै छन्। त्यसैगरी केबिएल, जेबिएल, शिवम र साहस जस्ता स्टकहरू ब्रोकर डेटामा डिस्ट्रिब्युसनमा देखिए पनि प्राविधिक रूपमा भने मार्कअप अर्थात् बढ्ने फेजमा छन्। यसले डेटा र चार्ट बीचको खाडल कति ठूलो छ भन्ने देखाउँछ। त्यसो भए यस्तो अवस्थामा एउटा लगानीकर्ताले के गर्ने त? यी तीनवटा कदमहरू चाल्नै पर्छ। पहिलो स्टेप, ब्रोकर डेटा अवलोकन गर्ने। दोस्रो स्टेप, चार्टमा हायर हाई र हायर लो बनेको छ कि छैन भनेर जाँच गर्ने। र तेस्रो तथा सबैभन्दा महत्त्वपूर्ण स्टेप, कुनै पनि कार्य गर्नु अघि ब्रेकआउटको प्रतीक्षा गर्ने। उदाहरणका लागि रिधिलाई लिन सकिन्छ। यो अकुमुलेसनमा परे पनि कि त 386को लक्ष्य पुग्ने प्रतीक्षा गर्नुपर्छ कि त स्पष्ट ब्रेकआउटपछि मात्र प्रवेश गर्नुपर्छ। अब पालो चौथो विषयको, सरकार र निजी क्षेत्रको वर्तमान अवस्था, जसले अहिले मार्केट मनोविज्ञानलाई गहिरो प्रभाव पारिरहेको छ।
अहिले निजी क्षेत्रको गहिरो त्रास र सरकारको आधिकारिक आश्वासनबीच एउटा ठूलो द्वन्द्व चलिरहेको छ। एकातिर व्यवसायीहरू पक्राउ परेका कारण निजी क्षेत्रमा एउटा डर छ, कतै आफूहरू लक्षित आक्रमणमा त परेका होइनन्। अर्कोतर्फ सरकारले भने व्यवसाय ध्वस्त पार्ने आफ्नो कुनै मनसाय नभएको र आगामी बजेट पूर्ण रूपमा निजी क्षेत्र मैत्री हुने भन्दै बारम्बार आश्वस्त पार्न खोजिरहेको छ। यी उच्च स्तरीय राजनैतिक आश्वासनहरूलाई हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र अर्थमन्त्रीबाटै प्रत्यक्ष अन्तर्क्रिया र स्पष्टीकरण आएको छ। इमान्दार व्यवसायीहरू डराउनु पर्दैन भन्ने स्पष्ट सन्देश दिइएको छ। र हामीले बुझ्नै पर्ने सबैभन्दा सकारात्मक र महत्त्वपूर्ण तथ्य के हो भने बजारमा अहिले देखिएको यो गिरावट कम्पनीहरूको कमजोर कर्पोरेट अर्निङ रिपोर्टको कारणले भएको बिल्कुलै होइन, यो विशुद्ध मनोविज्ञानको खेल हो। ल, अब अन्त्यमा लागौं हाम्रो पाँचौं विषयतर्फ, जहाँ यी सबै डेटा र न्युजलाई हामी प्राविधिक विश्लेषण र आगामी दृष्टिकोणसँग जोड्नेछौँ। साताको अन्तिम दिन चार्टमा एउटा गजबको ह्यामर क्यान्डल बनेको छ। यो एउटा यस्तो क्यान्डल हो जसले सम्भावित रिभर्सल अर्थात् बजार अब माथि फर्किन सक्छ भन्ने सकारात्मक सङ्केत गर्छ। तर अलिकति पर्खनुहोस् है, इतिहासलाई पल्टाएर हेर्ने हो भने यस्ता क्यान्डलले आफ्नो वास्तविक शक्ति प्रमाणित गर्न एउटा स्पष्ट ब्रेकआउटको आवश्यकता पर्छ। विगतमा पनि यस्ता क्यान्डल बनेर कन्फर्मेसन नपाइकन फेल भएका कैयौं उदाहरणहरू हामीसँग छन्। हालको बजारको प्राविधिक संरचनालाई यसरी क्रमैसँग म्याप गर्न सकिन्छ। 1. बजार लोअर हाईबाट तल झर्यो। 2. त्यति तल झर्दा पनि यसले अझै हायर लोको बिन्दुलाई कायम राखेको छ, जुन एउटा एकदमै बलियो पक्ष हो। र 3. त्यही हायर लोको बिन्दुमा आएर यो ह्यामर क्यान्डल बन्नुले संरचनात्मक रूपमा बजारमा ठूलो आशा जगाएको छ। त्यसैले अब आउने दिनहरूमा हरेक ट्रेडर र लगानीकर्ताले गम्भीरतापूर्वक विचार गर्नुपर्ने सबैभन्दा ठूलो प्रश्न यही हो, के बजारले यो सीमारेखालाई सफलतापूर्वक तोडेर नयाँ सपोर्ट बनाउन सक्ला त? यो बुलिस रिभर्सल प्रमाणित हुने अन्तिम र सबैभन्दा कडा कसी हो। र त्यो कसीको निर्णायक अङ्क हो 2790। आउने साता बजारको बल परीक्षण गर्ने अन्तिम र सबैभन्दा महत्त्वपूर्ण बिन्दु यही हुनेछ। के बजारले 2790को प्रपर ब्रेकआउट देला त? यदि दियो भने मात्र यो ह्यामर क्यान्डल साँच्चीकै शक्तिशाली रहेछ भनेर बुझिनेछ। यो एकदमै बलियो अङ्कलाई आफ्नो वाचलिस्टमा सुरक्षित राख्नुहोला, किनकि बजारको अर्को कदमले नै आगामी दिशा तय गर्नेछ। यिनै तथ्याङ्क र विचार्ने प्रश्नका साथ आजको यो विश्लेषणबाट बिदा चाहन्छु। नमस्कार।